नमस्कार, हामी यति बेला काठमाडौँको भृकुटी मण्डप स्थित प्रदर्शनी केन्द्रमा रहेका छौँ। नाडा अटो सो 2024 आज चौथो दिन। चौथो दिनमा पनि भिडभाड एकदमै खचाखच रहेको छ। आम दर्शकहरू साथै गाडी खरिद गर्न हेर्न टन्न आइरहनु भएको छ। यसै सन्दर्भमा हामी अहिले लिप मोटरका मार्केटिङ रिप्रेजेन्टेटिभ किम्ती श्रेष्ठज्यूसँग केही कुराकानी गर्न गइरहेका छौँ। यातायात टेलिभिजनको अटोलुक्स स्तम्भमा हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
नमस्कार, हजुर आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
कतिको उत्साहित हुनुहुन्छ? आज चौथो दिन, सोचे अनुरूप नै व्यापार भइरहेको छ?
हजुर, राम्रो कस्टमर रिभ्युज पनि आएको छ र नाडामा राम्रो फिडब्याक आएको हुँदा चाहिँ हामी निकै नै खुसी छौँ र यस एकदमै राम्रो एक्सपिरियन्स भइरहेको छ।
सुरुमै सोध्न चाहेँ मैले, यो गाडी C10 भन्नुभयो है, लिप मोटरको C10 भन्नुभयो, आम ग्राहकले C10 नै किन रोज्ने, यो विषयमा केही थोरै प्रश्न पारिदिनु न है।
हाम्रो लिप मोटर C10 चाहिँ अहिले न्युली लन्च भएको, झन्डै 2 दिन मात्रै भयो। एकदमै रिजनेबल प्राइसमा, लग्जरी अनुसार कम्फर्ट अनुसार पनि रिजनेबल प्राइस, ओन्ली 68मा अफर छ। सो यो प्राइसिङको लागि यो गाडी एकदमै लग्जरियस र कम्फर्टेबल हुँदाखेरि चाहिँ नेपालको बाटोमा पर्फेक्ट हुँदाखेरि चाहिँ हाम्रो कस्टमर्सलाई लिप मोटर्स एकदमै सुट गर्छ भन्छु म।
हजुर, यो गाडी कुन देशबाट ल्याउनु भएको हजुरले?
हाम्रो एक्चुली यो युरोपियन स्ट्यान्डर्डमा बनेको, फ्रान्सबाट बनेको हाम्रो कम्पनी हो। हाउएभर यसको असेम्ब्लेन्स र म्यानुफ्याक्चर चाहिँ चाइनामा हुने गर्छ र हाम्रो नेपालमा चाहिँ साङ्ग्रिला मोटर्सले इम्पोर्ट गर्नुभएको हो।
अनि हामीले यो गाडीलाई कस्तो कस्तो बाटोमा गुडाउन सकिन्छ?
हजुर, नेपालको बाटो त हामीलाई थाहै छ, अब जस्तो बाटोमा पनि हाम्रो मोटर क्यापेसिटीको पावर एकदमै हाई छ। 160को मोटर छ, ब्याट्री 70को छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने 190सम्म दिएको छ। नेपालको जस्तो बाटोमा पनि मस्त कुद्छ गाडी। हजुर।
यो गाडीको प्राइस भन्नुपर्दा कति छ र यो नाडा अटो सो 2024मा केही स्पेसल अफर पनि छ त?
हजुर, डेफिनेटली अफर छ। हाम्रो एक्चुअल प्राइस लन्च भएको चाहिँ 72 हो, 72 ल्याक्स हो, तर नाडाको लागि चाहिँ 4 ल्याक्स डिस्काउन्ट, 6799, 68मा मात्रै हाम्रो अफर छ। हाम्रो फर्स्ट 100 कार्सलाई चाहिँ 68मा छ अफर अहिले।
यसको ब्याट्री कस्तो छ र यसले माइलेज कस्तो दिन्छ?
हजुर, हाम्रो रेन्जको कुरा गर्नुहुन्छ भने WLTP on road नेपालको बाटोमा 420 दिन्छ। हाम्रो कम्पनी क्लेम चाहिँ 530 छ। अब ब्याट्रीको कुरा गर्नुहुन्छ भने हाम्रो 8 इयर्सको, 8 इयर्सको वारेन्टी छ, लिथियम आयन ब्याट्री हो र हाम्रो मोटर चाहिँ 70 किलोवाटको हो। हजुर,
आज चौथो दिनसम्म आइपुग्दा ठ्याक्कै कतिवटा गाडीहरू बुक गरिसक्नुभयो, अनुमानित छ या एक्ज्याक्ट नै छ, बताउन सक्नुहुन्छ?
आज नाडाको चौथो दिनमा हाम्रो यो अफर र यो नयाँ लन्चमा चाहिँ हाम्रो अराउन्ड 50 प्लससम्म बुकिङसम्म भइसक्यो जस्तो लाग्छ। सो राम्रो सेल्स
भनेपछि व्यापार एकदमै उत्साहितजनक नै भइरहेको रहेछ
राम्रै भइरहेको छ। राम्रो कस्टमरको रिभ्यू पाउँदाखेरि चाहिँ हामी खुसी छौँ भनौँ न।
होइन? कस्टमर सेटिस्फ्याक्सन भनेको नि सबैभन्दा पहिलो प्रायोरिटी हो होइन? अन्तमा हजुर के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ अब हाम्रो यो नयाँ लन्च भएको यस्तो रिजनेबल प्राइसमा यो अपर्च्युनिटी मिस नगर्नुहोस्। हाम्रो सबै नेपालीजहरूलाई चाहिँ यो गाडी गिभ it a shot, एकदमै बेस्ट ट्राईमा छ। म आफै पनि निकै नै प्रेरित छु र yes, please, I look forward for you to come to NADA and buy this offer. Thank you.
हस् हस् हस्, thank you so much ma'am.
Thank you, thank you so much.
Okay okay okay. नमस्कार, हामी यति बेला भृकुटी मण्डप स्थित रहेका छौँ, जहाँ गाडीको महाकुम्भ मेला लागिरहेको छ। आज चौथो दिन, चौथो दिन पनि आम ग्राहकहरू एकदमै भिडभाड रहिरहेको छ। उहाँहरूलाई गाडीहरू, बाइकहरू यति धेरै मन परिरहेको छ, यति धेरै किन्न इच्छुक हुनुहुन्छ, उहाँहरू एकदमै भिडभाडसहित यहाँ उपस्थित हुनुभएको छ। यसै क्रममा म सिट्रोन कम्पनीका सेल्स रिप्रेजेन्टेटिभ रञ्जना श्रेष्ठसँग सिट्रोन गाडीको विषयमा रहेर केही कुराकानी गर्न चाहँदैछु। यातायात टेलिभिजनको अटोलुक्स स्तम्भमा रञ्जना श्रेष्ठ म्याम, तपाईँलाई धेरै स्वागत छ।
हजुर नमस्ते ma'am, thank you so much.
आरामै हुनुहुन्छ?
हजुर आरामै छु, अनि हजुर चाहिँ?
हजुर, म पनि आरामै छु। हेर्नुहोस् न, भिडहरू, आम दर्शक तथा ग्राहकहरूको कति धेरै भिडभाड रहेको छ, कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
एकदमै एक्साइटेड छु म्याम होइन। आज चाहिँ फोर्थ डे हो हामीहरूको चाहिँ नाडा सोको चाहिँ। अहिले चाहिँ हिजो अस्ति भन्दा पनि अझै धेरै चाहिँ क्राउड चाहिँ भइरहेछ म्याम।
सुन्नमा आएको छ, तपाईँले त अघि मसँग सुटुक्क भनी पनि सक्नुभयो, व्यापार त एकदम उत्साहजनक भएको छ भनेर भनिसक्नुभयो। रातमा निन्द्रा चाहिँ कतिको लागेको छ?
न अब लाइक अब यस्तो भन्दा पनि हजुर पनि ओभर एक्साइटेड हुँदो रहेछ होइन, मैले भन्दा पनि हजुरले क्वेसन सोध्ने चाहिँ, त्यही भएर चाहिँ लाइक I'm so excited होइन, अझै बेसी बेच्ने भन्छ एक्साइटेड छु, त्यही भएर निन्दा त लागिन्छ होइन, तर पनि अझै त्यो ओभर चाहिँ बेसी भयो चाहिँ अझै हाम्रो चाहिँ होपिङ चाहिँ छ म्याम।
यो गाडी भित्राउनु भएको कति वर्ष भयो?
यो खासमा चाहिँ हाम्रो यो नेपालमा आएको चाहिँ खासमा चाहिँ 3 वर्ष जति चाहिँ भयो म्याम।
यो ब्रान्डका गाडीहरू कुन कुन मोडलमा छन् अरू?
अहिले चाहिँ हाम्रो चाहिँ एभाइलेबल चाहिँ लाइक पहिला चाहिँ हाम्रो चाहिँ 2021मा चाहिँ आएको चाहिँ हाम्रो C5 Aircross हो। अनि त्यसपछि चाहिँ आयो हामीको C3 भन्ने होइन, त्यो पनि पेट्रोलमै हो। अनि अहिले चाहिँ हामीसँग एभाइलेबल चाहिँ हाम्रो चाहिँ EC3 sign भन्ने चाहिँ छ म्याम।
अनि यसको ब्याट्रीको आयु कति छ एक्ज्याक्ट भन्न मिल्छ?
मिल्छ म्याम, किन नमिल्नु र। जस्तै हाम्रो चाहिँ ब्याट्री चाहिँ एक्ज्याक्ट चाहिँ हाम्रो 7 years 1,40,000 kilometre चाहिँ हो म्याम।
त्यसपछि यसको चाहिँ यो गाडीको प्राइस एक्ज्याक्ट कति र यो नाडा अटो सो 2024 को लागि केही स्पेसल अफर पनि रहेको छ?
हजुर, अहिले स्पेसल अफर पनि छ म्याम यो नाडा स्पेसल सोमा चाहिँ होइन। जस्ट लाइक अहिले चाहिँ हाम्रो चाहिँ प्राइसिङ रेट भन्दाखेरि चाहिँ इभीको चाहिँ 3599 हो। त्यसमा चाहिँ हाम्रो चाहिँ स्पेसली चाहिँ लाइक डिस्काउन्ट भने चाहिँ लाइक क्यास डिस्काउन्ट छ। अनि त्यसमा included MCB box, insurance, road tax सबै नै एभाइलेबल छ म्याम।
आज चौथो दिनमा आइपुग्दा त यो सिट्रोन गाडी कतिवटा बुक गरिसक्नुभयो?
अहिलेसम्म त आजसम्मको लाइक काउन्ट गर्दाखेरि चाहिँ हाम्रो त 35 एबभ चाहिँ अलरेडी नै बुक चाहिँ भइसक्यो म्याम।
अनि यो गाडीलाई नेपालको बाटो त तपाईँ हामी सबैलाई थाहा छँदैछ है, यो गाडी अब इभीमा पनि भयो, यो गाडी हामीले कस्तो कस्तो बाटोमा चलाउन सकिन्छ?
अहिले त मेन फोकस भनेको चाहिँ कस्टमरको चाहिँ इभीमै छ होइन, हजुरलाई पनि थाहा भएको कुरा हो त्यो चाहिँ। अनि अहिले चाहिँ हामी चाहिँ यो लाइक नेपालको बाटो एकदमै अफ रोड छ होइन, त्यसको लागि चाहिँ हाम्रो चाहिँ सिट्रोन भन्छ रेसिङ कार पनि हो। हाम्रो ग्राउन्ड क्लियरेन्स पनि एकदमै राम्रो छ होइन, त्यही भएर चाहिँ सस्पेन्सन चाहिँ राम्रो भएको भएर चाहिँ एकदमै राम्रो छ हाम्रो सिट्रोन गाडी चाहिँ।
हजुर, अनि अरू एउटा ग्राहकले चाहिँ, आम ग्राहकले भनौँ अझै, आम ग्राहकले सिट्रोन गाडी नै किन रोज्ने, यो विषयमा पनि अझ प्रश्न पारिदिनुहोस् न है।
हाम्रो चाहिँ लाइक हजुरलाई मैले भर्खर भनेँ नि त होइन, हाम्रो सस्पेन्सन राम्रो छ। सिट्रोन भने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ फ्रेन्च कार पनि भयो होइन। अनि त्यही भएर इन्डिया लाइक को कस्तो अड्क्यो हो त्यसो गर्छ है। अनि हाम्रो चाहिँ फ्रेन्च कार पनि भयो होइन, हाम्रो चाहिँ लाइक अब चेन्नईबाट पनि आउने भएको भएर चाहिँ त्यति एक्सपेन्सिभ पनि छैन, त्यही भएर चाहिँ सिट्रोन कार चाहिँ एकदमै राम्रो छ।
अन्तमा आम ग्राहकसँग के भन्न चाहनुहुन्छ?
लाइक म लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो एकचोटि स्टलमा आइदिनु होला होइन, एकचोटि हेरिदिनु होला। हाम्रो गाडी एकदमै राम्रो छ एन्ड लाइक रिजनेबल प्राइस पनि छ। अहिले नाडा स्पेसल भएको भएर चाहिँ एकचोटि चाहिँ भिजिट गर्न आउनु होला चाहिँ म भन्न चाहन्छु।
हस्, thank you so much ma'am.
हस्, thank you so much हजुरलाई पनि।
Okay. यसै सन्दर्भमा रहेर म मार्केटिङ अफिसर जेसन राज दली सरसँग केही कुराकानी गर्न जाँदैछु। हजुरलाई यातायात टेलिभिजनको आउटलुक स्तम्भमा स्वागत छ।
हजुर हस्, thank you.
हजुर, आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
अनि व्यापार कतिको उत्साहजनक रहिरहेको छ, सोचे अनुरूप भएको छ कि कस्तो छ?
हजुर हाम्रो बुकिङहरू चाहिँ राम्रै आइराख्नु भएको छ। हिजोसम्म हाम्रो 30वटा भएको थियो, आजको चाहिँ काउन्ट भएको छैन। सो आज चाहिँ हामी अझै काउन्ट गर्दै नै छौँ।
यो ब्रान्ड नेपाल भित्राउनु भएको कति भयो?
यो ब्रान्ड चाहिँ हाम्रो 2019देखि हाम्रो इभी चाहिँ सेल्स हुन थालेको हो हाम्रो ZS EV मोडलबाट।
यो ब्रान्डका मोडलका गाडीहरू कतिवटा छन् हामीसँग?
यो ब्रान्डको चाहिँ अराउन्ड तपाईँको 7वटा जति छ। सो हजुर हाम्रो इभीमा चाहिँ 4वटा छ अनि पेट्रोल डिजल आइसी इन्जिनमा चाहिँ 3वटा भेरिएन्ट छ अहिले।
यो गाडी कुन देशबाट भित्राउनु भएको छ?
अब हाम्रो चाहिँ डिफ्रेन्ट ठाउँबाट आउँछ, सो चाइनाबाट पनि आउँछ, हाम्रो इन्डियाबाट पनि आउँछ।
यसको ब्याट्रीको आयु कति छ अनि हामीले यो गाडीलाई कस्तो कस्तो बाटोमा गुडाउन सकिन्छ, आम ग्राहकहरूलाई पनि यो बारेमा अझै प्रश्न बनाइदिनु न है।
हजुर हाम्रो यो ब्याट्री वारेन्टी चाहिँ तपाईँको 8 वर्षको हुन्छ अथवा 1,50,000 किलोमिटर। हाम्रो यो दुईवटा गाडीमा चाहिँ MG4 र MG ZS EVमा चाहिँ हाम्रो MG कमेटमा चाहिँ 8 वर्षको वारेन्टी अर 1,20,000 किलोमिटरको चाहिँ वारेन्टी छ यसमा।
यो कम्पनी तपाईँको आधिकारिक नेपालमा यो कम्पनी तपाईँको आधिकारिक विक्रेता हो?
हजुर हो, हामी चाहिँ प्यारामाउन्ट मोटर्सबाट आधिकारिक विक्रेता पाएको छौँ। हामीले यही कम्पनीबाट चाहिँ हाम्रो MG मोटर्सको सबै गाडीहरू चाहिँ आउँछ यता।
आम ग्राहकले अरू गाडी नरोजी आम ग्राहकले अरू गाडी नरोजी यो गाडी नै किन रोज्ने, अझै म प्रश्न बनाइदिनुहोस् न है।
हजुर, यो हाम्रो गाडी चाहिँ अब 2019देखि भनौँ न हाम्रो सेल्स भइरहेको छ। अनि त्यो बेलादेखि ट्रायल एन्ड टेस्टेड भएर अहिलेसम्म हाम्रो कस्टमरहरूले चाहिँ राम्रो रेस्पोन्स दिइराख्नु भएकोले अहिले हाम्रो यो गाडीको विश्वसनीयता चाहिँ हाम्रो अडियन्समा, हाम्रो कस्टमरमा चाहिँ यो छँदैछ अहिले।
यो गाडीको प्राइस कति र नाडा अटो सो 2024मा केही स्पेसल अफरहरू पनि रहेको छ?
हजुर, डेफिनेटली। हाम्रो यो अहिले हाम्रो लन्च भएको गाडी चाहिँ हाम्रो खासै साइबरस्टर भन्ने गाडी छ एमजीको, जुन स्पोर्ट्स कार छ। तपाईँको त्यो 2 सिटर हो, 503 किलोमिटरको रेन्ज र हजुरको 250 किलोवाटको मोटर पावर पाउनुहुन्छ। त्यसको प्राइस चाहिँ हाम्रो 1 करोड 68 लाख छ। हाम्रो दुईवटा गाडी थियो, हाम्रो दुईवटै गाडी सोल्ड आउट भइसकेको छ त्यो गाडी चाहिँ। त्यसपछि हाम्रो यो MG4 भन्ने गाडी छ। MG4को हाम्रो दुईवटा भेरिएन्टमा छ, डिलक्स र कम्फर्ट। कम्फर्टको चाहिँ हजुरले 41,49,000को गाडी हो, त्यसमा हजुरले 49,000 चाहिँ डिस्काउन्ट पाउनुहुन्छ। सो त्यसको प्राइस चाहिँ 41 लाखमा पाउनुहुन्छ। र हाम्रो डिलक्स मोडलमा चाहिँ हाम्रो 49,99,000को गाडी तपाईँले 1 लाख रुपियाँ डिस्काउन्टमा, सो 48,99,000मा चाहिँ त्यो गाडी पाउन सक्नुहुन्छ। त्यो सँगै हाम्रो यो सबसे पपुलर गाडी, सबसे धेरै चलेको हाम्रो यो कमेट भन्ने गाडी छ। हाम्रो यसमा पनि दुईवटा भेरिएन्ट छ, तपाईँले प्लेस र प्ले भन्ने दुईवटा मोडलमा पाउन सक्नुहुन्छ। पेस भनेको चाहिँ हाम्रो लोवर भेरिएन्ट हो, जसको प्राइस चाहिँ तपाईँको अहिले 18,49,000 छ। यसमा हामीले 49,000 चाहिँ डिस्काउन्ट दिइरहेको छौँ। सो 18 लाखमा हजुरले यो गाडी पाउन सक्नुहुन्छ। अथवा हाम्रो प्ले मोडल, कमेटमा प्ले मोडल चाहिँ तपाईँले 21,49,000को गाडी 49,000 नै डिस्काउन्ट पाएर यसमा 21 लाखमा पाउन सक्नुहुन्छ।
अहिले चाहिँ नाडा अटो सो 2024 हो। हजुरले चाहिँ यो नाडा अटो सो मा भाग लिनुभएको कति वर्ष भयो?
हजुर, यो चाहिँ मेरो फर्स्ट टाइम हो।
अन्तमा आम ग्राहकलाई के भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो अफरहरू चाहिँ लिमिटेड छ। हाम्रो सबसे धेरै ठुलो अफर भनेको चाहिँ तपाईँको ZS इभीमा छ, जुन 52,99,000को गाडी हजुरले 6 लाख डिस्काउन्टमा 46,99,000, अराउन्ड 47 लाख भन्नुपर्दाखेरि त्यतिमा हजुरले पाउन सक्नुहुन्छ।
आरामै हुनुहुन्छ सर?
एकदम ठिक छ।
भिडभाड हेर्नु न कति धेरै खचाखच रहेको छ, भ्याइ नभ्याइ छ, कतिको उत्साहित हुनुहुन्छ हजुर?
यो त कस्तो भइदियो भनेदेखि यो हाम्रो अटोमोबाइल सेक्टरको लागि वर्षको एकपटक आउने कुम्भ मेला नै भयो यो। त्यो भएको भएर भिडभाड हुन त स्वाभाविक हो। हामीलाई त जति भिडभाड, जति धेरै ग्राहक होइन, जति धेरै कस्टमर आउनुभयो त्यति नै राम्रो होइन। हामी त त्यही भएर एकदमै व्यस्त नै छौँ म्याम। तपाईँलाई यहाँ टाइम दिनु पनि अलिकति मलाई गाह्रो गाह्रै भइरहेछ।
एकछिन मैले पनि हजुरलाई
हजुर, हो, एकदमै हो।
यो ब्रान्ड नेपाल भित्राउनु भएको कति भयो र यो ब्रान्डका अरू कतिवटा मोडलहरू
हामीले चाहिँ यो ब्रान्ड चाहिँ भर्खरै मात्र लन्च गऱ्यौँ, नाडालाई नै टार्गेट गरेर होइन। यसमा चाहिँ हामीले दुईवटा भेरिएन्ट हो यसको चाहिँ। अब तर अहिले चाहिँ अलि हतारो भएको हुनाले हामीले टप भेरिएन्ट मात्र स्याम्पल पिसको रूपमा ल्याएर कस्टमर सामु राखेका छौँ यो मेलामा।
यो कुन देशबाट भित्राउनु भयो सर?
यो चाहिँ हाम्रो मित्र राष्ट्र चाइनाको तपाईँको एउटा राम्रो रेपुटेड ब्रान्ड हो, BAW भनेको बेजिङ अटो वर्क्स होइन। त्यो भएको भएर एउटा कस्तो छ भनेदेखि इलेक्ट्रिक गाडीहरू संसारमै चाहिँ राम्रोसँग बनाएर एक्सपोर्ट गरिराखेको कम्पनी देश चाहिँ चाइना भयो। त्यो भएको भएर एक खालले अहिले वर्ल्ड नै चाइनिज बजार भएको हुनाले र प्रोडक्ट पनि राम्रो भएको हुनाले हामी त्यतैपट्टि नै आकर्षित भएर त्यहीँबाट नै गरिरहेछौँ अहिले।
यो BAW Nepal company नेपालको आधिकारिक विक्रेता हो सर?
एकदमै हामी आधिकारिक विक्रेता, हामी एकमात्र आधिकारिक विक्रेता हामी LRR Motors मात्र हो नेपालको लागि।
यो यसको ब्याट्रीको आयु चाहिँ कति समयसम्म हुन्छ होला? यसको ब्याट्रीको आयु अझै आम ग्राहकहरूलाई पनि प्रश्न बनाइदिनु न है।
यसको ब्याट्रीको आयु त हजुरको 8 देखि 10 वर्ष नै हुन्छ होइन। तर हामीले वारेन्टीको पक्ष हेर्दाखेरि चाहिँ हामी 5 वर्षको वारेन्टी ब्याट्री र मोटरमा अथवा 1 लाख किलोमिटर जुन पहिला आउँछ त्यसैलाई हेरेर ग्राहकहरूलाई चाहिँ त्यो सुविधा उपलब्ध गराउँछौँ हामी।
आम ग्राहकले BAW Nepal नै किन रोज्ने?
एक प्रकारले भन्नुपर्दा म पनि यो गाडीको चाहिँ एकदमै फ्यान भएँ। सानो चिटिक्कको अनि सानो फ्यामिलीको लागि एकदमै एफोर्डेबल पनि, प्राइस हेरेर पनि एफोर्डेबल रहेछ होइन। त्यो भएर म त फ्यानै भइ नै हालेँ। र आम ग्राहकलाई पनि तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो जुन एक खालको मध्यमवर्गीय जुन समाज छ होइन, मिडल जुन रेन्जको फ्यामिलीहरूलाई चाहिँ टार्गेट गरेर नै हामीले यो गाडी ल्याएका हौँ होइन। र अर्को कुरा के रहन्छ भनेदेखि सेकेन्डरी कारको रूपमा पनि जो चाहिँ अलि उच्च वर्ग हुनुहुन्छ उहाँहरूले पनि राख्न सक्नुहुन्छ। यो नै कार किन भन्दाखेरि यो चाहिँ साइजमा पनि ठुलो भइदियो पहिलो कुरा त, यसको रेन्ज पनि राम्रो भइदियो, अर्को कुरा प्राइस वाइज पनि सस्तो भइदियो। 5 जनाको परिवारलाई यो चाहिँ आरामले यात्रा गर्न सक्नुहुन्छ, प्लस प्रशस्त बुट स्पेस पनि पाउनुहुन्छ। 180 लिटरको बुट स्पेस छ यसमा। त्यो भएको हुनाले हामी कतै घुम्न जानु पर्यो, तीर्थस्थल जानु पर्यो, मन्दिरमा घुम्न जानु पर्यो, इभन सानो पोखरा चितवन होइन भन्नु, अब त्यसमा पनि यो चाहिँ एकदमै राम्रै हुन्छ कि, त्यही भएर बेस्ट कार हो।
साँच्चै मैले त एउटा कुरा सोध्नै बिर्सेछु, हामीले यो गाडी कस्तो कस्तो बाटोमा गुडाउन सकिन्छ? नेपालको बाटो त कस्तो छ तपाईँ हामीलाई थाहा छँदैछ, यही बाटोमा हिँडेर यही बाटोमा गुडेर हामीले यत्रो जीवन व्यतीत गरिसक्यौँ। साँच्चै भन्नुपर्दा हामीले यो गाडी कस्तो कस्तो बाटोमा गुडाउन सकिन्छ?
बाटो हेर्दाखेरि अब नर्मल्ली बाटो त गाडीको लागि त आरामदायी बाटो नै हुँदा राम्रो, कालो पिच नै राम्रो हो होइन। अब हाम्रो देशको भूगोल अनुसार अब सबै बाटोहरू अहिलेसम्म अब त्यति हामी सम्पन्न नभइसकेको अवस्थामा कहिलेकाहीँ अफरोड पनि जानुपर्छ। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 170 mm को ग्राउन्ड क्लियरेन्स छ। त्यो भएको हुँदा सामान्य खालको अफरोडमा पनि त्यति समस्या हुँदैन। फेरि अर्को प्लस पोइन्ट के छ भनेदेखि यो गाडी चाहिँ रियर व्हिल ड्राइभ भएको हुनाले पावर एक्स्ट्रा हुने भएको हुनाले तपाईँको सजिलैसँग अफरोडमा पनि यात्रा गर्न सक्छौँ हामी।
सर, अहिले त नाडा अटो सो 2016 संस्करण हो, यो अवधिसम्म आइपुग्दा अहिले नाडा अटो सो 2024, हजुरले यो नाडा अटो सोमा भाग लिनुभएको चाहिँ कति वर्ष भयो सर?
हामीले नाडा अटो सोमा भाग लिएको चाहिँ 2 वर्ष, हाम्रो चाहिँ दोस्रो एडिसन। हजुर,
हजुरले नाडा अटो सोमा आइरहँदाखेरि यो सोले तपाईँको लागि, तपाईँको व्यवसायको लागि केही फाइदाजनक भएको जस्तो लाग्छ सर?
त्यो त अटोमेटिकल्ली फाइदा त भइहाल्छ। यो कुम्भ मेलामा विभिन्नहरूको कस्टमरहरू भेटिनुहुन्छ, विभिन्न सोचको मान्छेहरू आउनुहुन्छ होइन। त्यो भएको भएर यो त यसबाट फाइदा नहुने त कुरै छैन होइन। प्रमुख लगभग लगभग सबैहरूको अटोमोबाइल कम्पनीहरूको पहिलो टार्गेटै नाडा सो नै रहन्छ कि, पछिको सोरुमबाट सेल्स भनेको त त्यो सेकेन्डरी पार्ट हो तपाईँको।
अन्तमा के भन्न चाहनुहुन्छ? अब आज चौथो दिन भइसक्यो, अब जम्मा 2 दिन मात्रै बाँकी छ। अनि यसको प्राइस साँच्चै प्राइस कति छ? यो BAW नेपालको प्राइस कति छ? र अहिले नाडा अटो सो 2024मा केही स्पेसल अफर रहेको छ सर?
यसको हजुरको एमआरपी चाहिँ हाम्रो 23 लाख रुपियाँ छ। हामीले नाडा अफर भनेर चाहिँ हजुरको कस्टमरहरूलाई 21,90,000 रुपियाँमा यो गाडी उपलब्ध गराउँछौँ। नाडा अवधिभर यो 6 दिनको अवधिमा जसले चाहिँ यो गाडी बुकिङ गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एक्स्ट्रा सुविधाहरू पनि दिएका छौँ, जस्तो चाहिँ 7.7 किलोवाटको चार्जर आउँछ उहाँहरूलाई, 1 वर्षको इन्सुरेन्स फ्री भयो, 1 वर्षको रोड ट्याक्स फ्री भयो र अर्को 13 इन्चको अलो व्हिल पनि हामीले प्रदान गर्छौँ यही प्याकेजमा।
हजुर, अन्तमा के भन्न चाहनुहुन्छ आम ग्राहकहरूलाई?
यो जो चाहिँ सानो गाडी हेरिरहनु भएको छ, इभीमा स्विच हुने जुन सोच हुनुहुन्छ, पेट्रोल गाडी चढिरहनु भएको र नितान्त नयाँ गाडी नचढ्नु हुने, अब गाडी चढ्ने सोचमा हुने ग्राहकहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि हाम्रो BAW ब्रह्मी भन्ने गाडी नेपाल सुहाउँदो, परिवार सुहाउँदो, सबै कुरामा उपयुक्त छ। सबै कुराले हरूको प्राइस वाइज, फिचर वाइज यहाँको सबै कुरा राम्रो भएको हुनाले तपाईँहरू निर्धक्क भएर आएर बुकिङ गरेर गाडी चढेर आफू र आफ्नो परिवारसँग रम्न सक्नुहुन्छ। यही नै हो।
दर्शकहरूको एकदमै भिडभाड खचाखच रहेको छ, तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
एकदमै उत्साहित छौँ, राम्रो रेस्पोन्स पाइरहेको छौँ हामीले। विगत वर्षमा पनि राम्रै पाइरहेछौँ, अहिले पनि राम्रो नै भइरहेको छ।
हजुरको त झन् गाडीको नामै बिल्ड your dreams BYD, वा नाम पनि मलाई त एकदमै मन पर्यो। साथसाथै बाटोमा म हिँडिरहँदा पनि BYD कम्पनीका गाडीहरू एकदमै धेरै देखिरहेको छु। म लगायत मेरो घरमा त एकदमै धेरै फ्यानहरू हुनुहुन्छ यो BYD गाडीको है। अझै झन् यहाँ आएर हेर्दा त कति धेरै लभर हुनुहुँदो रहेछ BYD गाडीको। तपाईँ यस सन्दर्भमा के भन्न चाहनुहुन्छ?
अनि यो चाहिँ thank you so much नै भन्न चाहन्छु, यति धेरै मन पराइदिनु भएको छ ग्राहकवर्गहरूले हामीलाई। र यही कुरामा चाहिँ मैले जोडिहालेँ, 2080-81 फिस्कल इयरमा चाहिँ प्यासेन्जर कार सेगमेन्टमा चाहिँ हामी नम्बर 1 भएका थियौँ।
यो ब्रान्ड नेपाल भित्राउनु भएको कति भयो सर, र यो ब्रान्डका अरू कतिवटा मोडलहरू रहेका छन् हामीसँग?
यो ब्रान्ड एज अ साइमेक्सले चाहिँ इन्ट्रोड्युस गरेको तपाईँको सम्भवतः 8 वर्ष पुरा भयो र आजको दिनमा चाहिँ हामीसँग बिक्री गर्न राखिएका मोडलहरूमा चाहिँ BYD 803, BYD Dolphin, BYD all new E6 र BYD सिल चाहिँ हामीले चाहिँ अहिले बुकिङको लागि चाहिँ ओपन गरिरहेका छौँ।
यो गाडी कुन देशबाट भित्राउनु भयो?
यो चाहिँ चाइनाबाट हो।
यो गाडीको ब्याट्रीको आयु कति छ, यो विषयमा पनि अझ आम ग्राहकहरूलाई प्रश्न बनाइदिनुहोस् न है।
हजुर, यसमा चाहिँ युज हुने ब्याट्री चाहिँ तपाईँको BYD blade battery हो र यो ब्याट्रीमा चाहिँ हामीले 8 वर्ष अथवा 1,60,000 किलोमिटर चाहिँ वारेन्टी दिन्छौँ। त्यो भन्दै गर्दा चाहिँ तपाईँको 8 वर्ष पश्चात पनि तपाईँको ब्याट्रीको हेल्थ चाहिँ मिनिमम 70% चाहिँ रहन्छ, जुन चाहिँ सम्भवतः हाम्रो मात्रै ब्याट्रीमा हुन्छ होला।
हामीले यो BYD गाडी कस्तो कस्तो बाटोमा गुडाउन सकिन्छ?
तपाईँको नेपालको टेरेन्स लगभग सबै ठाउँमा नै गइरहेका छन् कस्टमर्सहरूले। अब नेपाल मात्रै नै नभइकन कन्याकुमारीसम्म पनि हाम्रो BYD dolphin चाहिँ लिएर जानुभएको छ।
यो गाडीको एक्ज्याक्ट मूल्य अब बाहिर त भने भन्दा पनि बढी बढी यति छ उति छ भन्ने हल्ला त छँदैछ, तर यहाँ आएर एक्ज्याक्ट मूल्य, गाडीको एक्ज्याक्ट मूल्य कति र केही यो नाडा अटो सो 2024 को लागि केही स्पेसल अफर छ कि अझै प्रश्न पार्नु छ है?
सबैभन्दा सर्वप्रथममा चाहिँ कस्टमर्सहरूलाई अथवा तपाईँहरूले नै चाहिँ मूल्यको विषयमा चाहिँ आधिकारिक व्यक्तिसँग मात्रै सोद्धा चाहिँ बेटर होला, हावामा मान्छेले विममा जाने भन्दा पनि। र हाम्रो चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै ठाउँमा चाहिँ सेल्स आउटलेटहरू छ। र BYDको चाहिँ अहिले डल्फिनको प्राइस चाहिँ तपाईँको 41,15,000 छ। 803 हामीसँग दुईवटा भेरिएन्टमा आउँछ, त्यसको प्राइस चाहिँ 56,90,000 र अर्कोको प्राइस चाहिँ 67,80,000 भयो। र नाडामा बुकिङ गर्ने कस्टमर्सहरूको लागि चाहिँ हामीले डल्फिनमा चाहिँ 2.3 किलोवाटको portable charger plus insurance, comprehensive insurance with auto plus चाहिँ दिइरहेका छौँ भने 803को दुइटै भेरिएन्टमा चाहिँ हामीले 2.3 किलोवाटको charger, insurance with auto plus र भेहिकल टु लोड केबल चाहिँ दिइरहेका छौँ।
अरू गाडी नरोजी आम ग्राहकले BYD नै रोज्नुको मुख्य कारण के होला सर?
BYD आजको दिनमा चाहिँ चाइनिज ब्रान्ड मात्रै नभइकन ग्लोबल ब्रान्ड भइसकेको छ। BYDको एक्जिस्टेन्स तपाईँको चाहिँ 70+ कन्ट्रिजमा चाहिँ छ। पहिलो कुरा त त्यो ग्लोबल प्रेजेन्स राम्रो छ। दोस्रो कुरा भनेको चाहिँ तपाईँको ब्लेड ब्याट्री हो, जुन चाहिँ संसारमा एउटा मात्रै यस्तो ब्याट्री हो जसले चाहिँ तपाईँको चाहिँ नेल पेनिट्रेसन टेस्ट चाहिँ सक्सेसफुली पास गरेको छ। र थर्ड भनेको चाहिँ हाम्रो जुन तपाईँको यो साइडमा देख्न सक्नुहुन्छ ई प्लेटफर्म 3.0, यो चाहिँ तपाईँको चाहिँ गाडी बन्ने एउटा ढाँचा हो। यो चाहिँ हामीले यहाँ डिस्प्ले गरेको छौँ। यो चाहिँ अरू कम्पिटिसनभन्दा चाहिँ हामी 2-3 जेनेरेसन चाहिँ अगाडि छौँ भनेर चाहिँ देखाउनलाई राखेको हौँ। र तपाईँको चाहिँ नेपालको केसमा चाहिँ तपाईँले भन्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन फास्ट चार्जिङ नेटवर्क चाहिँ प्यासेन्जर कारमा चाहिँ हामी सम्भवतः नम्बर 1 छौँ होला, 33वटा फास्ट चार्जिङ नेटवर्क चाहिँ अहिलेसम्म छ हाम्रो नेपालमा। र अर्को कुरा भने चाहिँ सेल्स पश्चात चाहिँ तपाईँको आफ्टर सेल्स सर्भिसमा चाहिँ हाम्रो हजुरको चाहिँ मेचीदेखि महाकालीसम्म नै छ। र यी विविध कारणहरूले गरेर चाहिँ तपाईँको चाहिँ कस्टमर्सहरूले चाहिँ रुचाइराख्नु भएको छ।
अन्तमा आम ग्राहकहरू साथै यहाँ उपस्थित हुन नसक्नुभएका दर्शक ग्राहक, इच्छुक ग्राहकहरूलाई तपाईँले यहाँबाट के भन्न चाहनुहुन्छ?
यदि हजुरहरूले चाहिँ इभी किन्ने सोचिराख्नु भएको छ भने चाहिँ चारवटा कुरा चाहिँ सोध्नु होला जुनसुकै कम्पनीमा गए पनि। सुरुमा चाहिँ त्यो गाडीमा चाहिँ कुन ब्याट्री चाहिँ युज भइरहेको छ, दोस्रो कुरा भने चाहिँ त्यो गाडी चाहिँ कुन प्लेटफर्ममा बनेको छ, कन्भर्ट गरिएको हो कि प्योर इभी प्लेटफर्म हो। थर्ड कुरा भनेको चाहिँ नेपालमा चाहिँ अहिलेसम्म फास्ट चार्जिङ नेटवर्क चाहिँ कतिवटा राखिसक्नु भएको छ उहाँहरूले। र चौथो कुरा भनेको चाहिँ तपाईँको चाहिँ काठमाडौँ र काठमाडौँ बाहिर गएर आफ्टर सेल्स सर्भिसको लागि चाहिँ सर्भिस सेन्टर कतिवटा छ भनेर। यति कुराहरू चाहिँ तपाईँले सोध्नुभयो भने चाहिँ सम्भवतः आन्सर चाहिँ एउटा चाहिँ कुन गाडी किन्ने भने चाहिँ पाउनुहुन्छ तपाईँहरूले।
हुन्छ सर, यस्तो व्यस्तताको बावजुद पनि थोरै समय दिएर BYD गाडीको केही फिचर्स विशेषताहरू हामीलाई बताइदिनु भयो, यसको लागि धेरै धन्यवाद sir.
Thank you so much.